खडेरी पर्‍यो नैतिकताको। आफ्नो प्रस्ताव मन्त्रिपरिषदबाट पास गर्न नसक्ने, कालाबजारियाबाट ग्यासको कृत्रिम अभाव देखाई जनतामा हाहाकार मचिँदा पनि कालाबजारिया व्यापारीलाई कारवाही गर्न हिम्मत गर्न नसक्ने, मन्त्रीहरूले नीतिगत भ्रष्टाचार गरी करोडौंको चलखेल गर्दा पनि सम्बन्धित मन्त्रीहरूलाई कारवाही गर्न नसक्ने, मेरो पालामा भ्रष्टाचार बढ्यो भनी लाचार प्रकट गर्ने सरकार प्रमुखलाई के भन्ने? अनि अख्तियार प्रमुखलाई साना भ्रष्टाचारीलाई मात्र होइन ठूला भ्रष्टाचारीलाई कारवाही गर्न भन्ने अनि अख्तियार प्रमुखले वार्षिक प्रतिवेदनमा नीतिगत भ्रष्टाचारले गर्दा ठूला भ्रष्टाचारलाई कारवाही गर्न नसकिएको भन्दा कुनै प्रक्रिया दिन नसक्ने, नियमअनुसार समयमा पदोन्नति हुनुपर्ने कर्मचारीलाई पनि दलको कोटामा बाँडफाँड गरी समयमा पदोन्नति नगरी वृत्ति विकास र हौसलामा बाधा पुर्याउने सरकारबाट अब के आश गर्न सकिन्छ? समयमा संविधान बनाउन नसकेपछि कमसेकम जनतालाई राहत दिने प्रयाससम्म गर्न नसक्ने सरकार अब संविधानका नाममा सधैँभरि सरकार बाहिर रहेका दलहरूसँग पैथेजोरी खेलेर मात्र बस्न सुहाउँछ। जनतालाई आश्वासन होइन, कारवाही चाहिएको छ। भ्रष्टाचारलाई तह लगाउन अख्तियारको मात्र किन भर पर्ने गरिन्छ? सबभन्दा पहिला आफ्नै सरकारका मन्त्रीहरूलाई सही बाटोमा लगाउन सक्नुपर्छ। कर्मचारीका नाम चलेका भ्रष्टाचारीलाई ठिक गर्न हिम्मत गर्नुपर्छ। कालाबजारियामा आफूलाई चन्दा दिने व्यापारी भए पनि कारवाही गर्ने हिम्मत गर्नुपर्छ प्रधानमन्त्रीज्यू। सरकारको निकम्मापनले गर्दा आज विदेशीको चलखेल बढिरहेको देख्दा सरकारका मन्त्रीहरूलाई भन्दा विवेकशील जनतालाई लाज लागिसक्यो। दक्षिण सिमानामा भारतले बाँध बनायो। अहिले 10 गजामा राजमार्ग बनाएर नेपालका बगेर जाने पानीलाई पनि राम्रोसँग निकासा नराखिएको सडकले वर्षामा नेपालको जमिन पुरा डुबानमा पर्छ। यस कार्यलाई रोकथाम या पानी निकासाको लागि नेपालतर्फ पनि तटबन्धनसहितको बगेर जाने पानीको दीर्घकालीन योजनासहितको राम्रो निकासा हुने गरी सम्झौता गर्ने हिम्मत गर्नुहोस्। छिमेकीसँग कडा रूपमा वार्ता गर्न शीघ्र परराष्ट्रलाई निर्देशन दिनुहोस्। यदि सशक्त र प्रभावकारी भएर सरकार चलाउन सक्नुहुन्न भने अरूलाई मौका दिनुहोस्। जनता संविधान बन्नुभन्दा पनि भ्रष्टाचार र महँगीले निराश र हायल कायल भइसकेका छन्। त्यसै पनि माघ 8 गते संविधान ल्याउन नसकेपछि सत्तामा बस्नुको नैतिकता र औचित्य समाप्त भएन र प्रधानमन्त्रीज्यू? प्रमुखहरू विचलित भएपछि। असल र राम्रो क्षमता भएका मानिसहरू धेरै हुन्छन्, तर सबै मानिस माथिल्लो पदमा पुग्न सक्दैनन्। माथिल्लो ओहदामा पुग्न नेपाल जस्तो देशमा धेरै छलछाम, तिकदमबाजी, जालझेल, धुर्त्याई अनि चाकरीबाज र अन्त्यमा नभई नहुने पैसाको खेलो गर्न सक्नुपर्छ। राजनीतिमा यो बढी लागू हुन्छ भने कर्मचारी वर्गमा पनि अहिले त्यस्तै हुँदै गएको छ। नेपालमा प्रजातन्त्र आएपछिको पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई मन नपराउने मानिस सायदै होलान्। उनी जस्ता दार्शनिक, साहित्यकार, राष्ट्रलाई सही दिशा दिन सक्ने क्षमतावान तथा सबै गुण भएका नेता विरलै पाइन्छन्। कालान्तरमा उनी पनि सफल हुन सकेनन्, अर्थात् उनले राम्रोसँग शासन गर्नै पाएनन्। उनका विरोधीले पनि उनको क्षमता महत्त्व बुझेका थिए। देशभित्र र बाहिर पनि उनको राजनीतिक सोच, दूरदर्शिता, स्वविवेक, देशप्रतिको माया सबैले बुझेका थिए। त्यही भएर देशभित्र र बाहिरबाट पनि उनलाई सत्तामा टिक्न नदिने खेलहरू भए। उनलाई भारतलाई रिझाउन कोशी र गण्डकी जस्ता राष्ट्रघाती सम्झौता गर्न नेपाली काङ्ग्रेसलाई बाध्य पारियो। नेपालभित्र त्यसको घोर विरोध भएपछि राजा महेन्द्रलाई पनि उनलाई हटाउन वातावरण मिल्यो। दुई तिहाईको बहुमत ल्याएको सरकारलाई विदेशी, खास गरी दक्षिणी छिमेकीको सहयोगमा 2 वर्षसम्म पनि राम्रो शासन नगरी उनलाई सत्ताबाट हटाएर 8 वर्षसम्म लगातार सुन्दरीजलको जेलखानामा राखियो। तर उनले लामो समयसम्म राजा महेन्द्रसँग मिलेर शासन चलाउन पाएको भए सायद नेपाल पनि एसियाका अरू विकसित राष्ट्र जस्तै विकसित हुन सक्थ्यो कि। यो त इतिहासकै गर्भमा रह्यो। तर भारत जस्तो सधैँ नेपाललाई कुदृष्टि लगाइराख्ने मौका मिलेमा सिक्किम जस्तै गरी भारतमा गाभ्ने नभए पनि भुटान जस्तै भारत नियन्त्रित देश बनाउन चाहन्छ। त्यही भएर सधैँ नेपाललाई कमजोर र अस्थिर बनाउन सकेमा मात्र उसको स्वार्थ पूर्ति हुनेछ। अहिलेसम्म पनि भारतको भित्री नियत नेपाली नेताहरूले थाहा नपाए जस्तो गर्छन्। भारतमा सरकार फेरिए, बोली फेरिए पनि उनको नेपालप्रतिको दीर्घकालीन दृष्टिकोण सधैँ एउटै छ। नेपालका पहिला वामपन्थी नेता पुष्पलाल श्रेष्ठको नेपालप्रति राष्ट्रिय भावना निकै राम्रो देखिन्छ। उनी वामपन्थी विचारधाराका भए पनि नेपाली काङ्ग्रेससँग एकदलीय पञ्चायती व्यवस्थाको विरोधमा आन्दोलन गर्ने सोच बनाएका थिए। तर बीपी कोइरालाको असहयोगले त्यतिखेर संयुक्त रूपमा अघि नबढी नेपाली काङ्ग्रेस एक्लै अघि बढ्दा निकै क्षति बेहोर्नु परेको थियो। वामपन्थी र काङ्ग्रेसको संयुक्त आन्दोलनले 2046 साल र 2063 सालमा धेरै धनजनको क्षति बिना सजिलै व्यवस्था बदलिएको थियो। तर सरकारमा नगइकन मानिस चिन्न सकिँदैन। पुष्पलालले सरकार चलाउन अवसर पाएनन्। उनी पनि नेपालको हितको लागि लड्दा लड्दै विदेशमै आफ्नो जिन्दगीको अन्तिम अवस्थासम्म रहन बाध्य भए। मदन भण्डारी नेकपा एमालेका लोकप्रिय नेता थिए। उनले छोटो समयमै नेपालदेखि बाहिर पनि कम्युनिस्टको राम्रो छवि देखाउन सफल भए। तत्कालीन लोकप्रिय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई काठमाडौँको निर्वाचनमा मदन भण्डारीले हराएपछि विदेशीको चासो निकै बढेको थियो। तर उनको पार्टी सरकारमा नगइकन उनको रहस्यमय तथा असामयिक निधन भएपछि उनले आफ्नो क्षमता देखाएर सरकार चलाउन पाएनन्। सरकारमा बसेर पनि लोकप्रिय प्रधानमन्त्रीहरू नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराई र एमालेका मनमोहन अधिकारी आफ्ना कार्यकालमा बदनाम भएनन्।
यी दुवैजनाले कुनै लोभ लालच बिना र सुशासनसहितको सरकार चलाउन प्रयास गरेका थिए, तर यी दुवैलाई नेपाली काङ्ग्रेसका तत्कालीन महासचिव गिरिजाप्रसाद कोइराला र उनका समूहले धेरै दिन टिक्न दिएनन्। गिरिजाप्रसाद कोइराला 5 चोटि प्रधानमन्त्री भए पनि नेपालको खासै विकास गर्न सकेनन्। उनको पालामा भ्रष्टाचार भने अत्यधिक बढेर गयो। त्यही भ्रष्टाचार र नातावाद कृपावादको सीमा बढ्दै गएर विद्रोह फैलिने वातावरण बन्दै गयो। त्यही भएर गिरिजाको पालामा माओवादीको विद्रोह सुरु भयो। पछि राजा ज्ञानेन्द्रले पनि राम्रो शासन गर्न नजानेपछि त्यसैको फाइदा लिएर गिरिजाप्रसादले नै माओवादीलाई शान्ति वार्तामा ल्याएर संविधान सभाको निर्वाचन गराएका थिए। नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहले नेपालमा बहुदलीय व्यवस्था ल्याउन प्रमुख भूमिका खेलेका थिए। बहुदलीय व्यवस्था आइसकेपछि अब आर्थिक क्रान्ति सुरु गर्नुपर्छ भनी आह्वान गर्ने गणेशमानलाई पनि गिरिजाप्रसादले नेपाली काङ्ग्रेसबाट बाहिर रहन बाध्य पारे। यसरी जनताले आश र भरोसा गरेका व्यक्तिहरूले नेपालमा कहिले पनि शासन गर्न पाएनन्। सरकार चलाउन मौका पाइहाले पनि ज्यादै छोटो समय सरकार चलाए र पनि राम्रोसँग चलाउन पाएनन्। नेपाली सेनामा भने अरूको दाँजोमा ज्येष्ठता, क्षमता र इमान्दार व्यक्तिहरूले नेतृत्व गर्न पाएका छन्। राजाको शासन रहेसम्म राजदरबारले विश्वास गरेका मानिस मात्र सेना प्रमुख हुने गर्दथे। नेपाली सेनामा धेरै योग्य र सेनाको लागि केही गर्छन् भन्ने लागेका कुनै लोभ लालच नभएका व्यक्तिहरू पनि सेनाको प्रमुख हुन पाएनन्। धेरैले आश गरिएका क्षमतावान व्यक्तित्वलाई पनि सेना प्रमुख हुनबाट पछि पारेको पनि देखिएका छन्। त्यतिखेर पनि पञ्चायती व्यवस्थाका कट्टर समर्थक भने हुनै पर्थ्यो। कोही पनि दल विशेषसँग नजिक भएका व्यक्तिहरूले नेतृत्व पाउने सम्भावना रहँदैन थियो। बहुदलीय व्यवस्था आएपछि नेपाली सेनालाई चलाउन कुनै दलले सकेनन्। अन्यत्र जस्तो नेपाली सेनामा राजनीतिकरण हुन पाएन। माओवादी सरकारका पालामा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई अवकाश हुनुभन्दा केही महिना अघि मात्रै हटाएर सेनामा पनि राजनीतिकरण गर्ने प्रयास गरेकोमा सो असफल मात्र भएन, माओवादीको सरकार नै ढल्न पुगेको थियो। सशस्त्रको पहिलो प्रमुख कृष्णमोहन श्रेष्ठ प्रहरी सङ्गठनका एक इमान्दार, क्षमतावान र सङ्गठनभित्र राम्रो योजना गर्न सक्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले धेरै कम समयमा सशस्त्र प्रहरीको बहुआयामिक प्रगति गर्न सफल हुनुभएको थियो। उहाँलाई तत्कालीन माओवादीले बिहान मर्निङ वाकमा रहेको बेलामा झुक्क्याएर गोली हानी मारेको भनिए पनि यो अझै पनि रहस्यमय नै छ। उहाँले आफ्नो कार्यकाल पुरा गर्न पाउनु भएको भए सशस्त्र प्रहरीको एउटा बलियो आधार बन्न सक्ने थियो। सशस्त्र प्रहरी एउटा अर्धसैनिक सङ्गठन हो जसको नेतृत्व सेनाबाट गएका व्यक्तिले सम्हाल्न पाएको भए यो सही रूपमा अर्धसैनिक बल बन्नलाई सजिलो पर्ने थियो। प्रहरीबाट गएका व्यक्तित्वहरूको बाहुल्यता रहेकाले यो सेनाभन्दा प्रहरीप्रति नै बढी झुकाव हुँदै गएको स्वभाव पनि प्रहरी सङ्गठनतिर ढल्किँदै गएको आभास पाइन्छ। त्यसपछिका सशस्त्रका आइजिपीहरूको सङ्गठनबाट केही काम गर्दै गरेको देखिए पनि पछि आफ्नो फाइदाको लागि उमेर घटाउने र बढाउने प्रयास मात्र गरेको देखियो। कुनै प्रमुखहरूबाट अत्यधिक भ्रष्टाचार भएको तथ्यगत खबर पनि पत्रपत्रिकामा देखिन थालेपछि यो संस्था पनि प्रहरी जस्तो बदनाम हुन सक्ने देखिन्छ। लोकतन्त्र आएपछि यसमा पनि राजनीतिकरणको खेल सुरु भइसकेको छ। शक्ति र पैसाको बलमा आइजिपी बन्ने खेल यसमा पनि कायम भयो। बहुदलीय व्यवस्था आएपछि सबभन्दा बढी राजनीतिकरण भएको संस्था नेपाल प्रहरी हो। भ्रष्टाचारले ग्रस्त भएको यो संस्था जनतामा निकै अलोकप्रिय भएको छ। पञ्चायती व्यवस्थामा सशक्त र प्रभावकारी रहेको प्रहरी बहुदलीय व्यवस्था आएपछि खस्कँदै गएर लोकतन्त्र आइसक्दा निकै जर्जर भइसकेको छ। सकल दर्जाहरूको हौसला गिर्दै गएको छ। माथिल्लो ओहदामा रहेकाहरू राजनीतिक दलका नेताहरूलाई रिसाएर कसरी हुन्छ पदोन्नति हुने र बढी कमाउ क्षेत्रमा जाने होडबाजी मात्र गरेको देखिन्छ। राजाको शासन हट्ने बित्तिकै नयाँ सरकारले क्षमतावान व्यक्तिहरूलाई राजाका समर्थक भन्दै आफ्नो स्वार्थमा चल्ने र बलियो थैली बुझाउनेहरूलाई छानी छानी प्रहरी र सशस्त्रमा प्रमुख बनाएको कुरा अब कसैबाट छिपेको छैन। यसपछिका दिनहरूमा इमान्दार क्षमतावान व्यक्तिहरूभन्दा दलका नजिक हुने स्वार्थी र पैसाको खेलो गर्न सक्नेहरूले धेरै फाइदा लिन थालेका छन्। यसले सङ्गठनलाई दीर्घकालीन नकारात्मक प्रभाव पार्ने कार्य गरेको छ। निजामतीतर्फका मुख्य सचिव र सचिवहरू सरकारको सम्पूर्ण योजना तथा नीति निर्माता बनाउनेहरू हुन्। अहिलेसम्म कुनै पनि सचिवबाट बाहिर देखिने गरी उल्लेखनीय कार्य गरेको पाइएन। केही अपवादलाई छोडेर आफ्नो पदोन्नति र मन परेका मन्त्रालयमा जानलाई विभिन्न शक्ति केन्द्रहरूमा धाउने र फाइदा लिने सचिवहरू पर्याप्त मात्रामा देखिए। अब त एउटा प्रमुख दललाई नसमाती सचिव हुनलाई पनि गाह्रो भएको कुरा निर्विवाद नै भयो। प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा भएका मन्त्रीमण्डलमा पनि दलका सिफारिसमा भएका पूर्व सचिवहरूबाट मन्त्रीहरू भएका थिए। त्यसले गर्दा ती सबै सचिवहरू प्रमुख दलका समर्थकहरू देखिए। यसबाट निजामती विभाग झन राजनीतिबाट ग्रस्त भएको देखिन्छ। हुन त कर्मचारीका ट्रेड युनियन नै भइसकेपछि नेपालका कर्मचारी जनताभन्दा दलप्रति बढी लगाव गरी आफ्नो स्वार्थ साधिरहेका छन् भन्दा अत्युक्ति नहोला। अहिलेका मुख्य सचिव लीलामणि पौडेल अलिक भिन्दै रूपमा बाहिर देखिएका छन्। उनले आफ्नो भूमिका निकै सशक्त रूपमा बाहिर जनतामा देखाउन सफल भएका छन्। केही नीतिगत भ्रष्टाचारलाई रोक्न भने उनी पनि असफल भएको देखिए। यदि उनले चाहे भने कुनै पनि सचिवलाई भ्रष्टाचार बेइमान गर्न निकै अप्ठ्यारो पर्न सक्छ। उनले आफूले प्रत्यक्ष भ्रष्टाचार गरेको देखिँदैन। यो निजामती कर्मचारीको लागि गौरवको विषय हो। उनले आफ्नो पुरा कार्यकालसम्म नेपालका निजामती कर्मचारीलाई मात्र होइन, राष्ट्रको लागि केही गर्न सकुन्।
सरकार प्रमुख हुनेले समग्र राष्ट्रको बारेमा सोच्नुपर्छ। विभागीय प्रमुख हुनेहरूले आफ्नो विभाग या संस्थाको हित हेरेर काम गर्नुपर्छ। राष्ट्रिय नेताले आफ्ना जनताको के गर्दा समृद्धि हुन्छ त्यो हेर्नुपर्छ। कसरी राष्ट्रको अर्थतन्त्रको विकास गर्न सकिन्छ, कसरी आफ्नो देशको हित तथा स्वार्थलाई बचाएर विदेशीसँग आवश्यक सहयोग लिन सकिन्छ, यसका लागि जनतालाई सुशासनसहित शान्तिपूर्ण तरिकाले जीविकोपार्जन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। सेनामा आफ्ना सकल दर्जाको हित तथा कल्याणलाई ध्यान पुर्याउँदै समयअनुसार तालिम प्रदान गरी अनुशासन कायम राख्ने र देशप्रति सदैव वफादारी र कर्तव्यपरायण रहन सजग रहनुपर्छ। प्रहरी र सशस्त्र प्रहरीमा अनुशासन कायम राख्दै जनताको सुरक्षाको ख्याल राख्न र आफूभन्दा तलका जवानहरूको कल्याणलाई सदैव ध्यान दिनुपर्छ। निजामती प्रमुखको प्रमुख कर्तव्य भनेको जनता र राष्ट्रको हित हुने गरी नीति नियम बनाउन, नेतालाई मद्दत पुर्याउने र जनताको दैनिक सरोकारका कार्यहरूमा सहजता प्रदान गरी सहयोगी बन्नेतर्फ कर्मचारी तन्त्रलाई लगाउन सकिन्छ। यसतर्फ कर्मचारीलाई लगाउन सकेमा जनताको सेवा गर्न सक्षम हुनेछन्। यी कार्यहरूलाई मात्र व्यवहारमा लागू गर्न सक्नु नै सम्बन्धित नेतृत्ववर्गको प्रमुख दायित्व हो। यसतर्फ अग्रसर हुन सकेमा सम्बन्धित कर्मचारी तथा जनताको कल्याण हुनेछ।